यस्तो देख्दैछ आज हुन्छ र के यो विश्वास गर्नुहुन्छ? यदि तपाईहरूले विश्वास गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ त पक्का प्रत्यक्ष देख्नुहुन्छ।
हामीलाई विश्वासै लाग्दैन हेर्नु, सोध्नु परेन।
ल
एकदम खुसी हुँदै हुनुहुन्छ।
ल ल
जनता जान्न चाहन्छन्।
ल चल चल, पानी खोलेर राखिदिए आफै खान्छ,
फेरि फेरि भात खान्छ होला भाइ।
यो दृश्य देखेर त भावुक बनायो।
खान्न, आफै खान्छ, आफूको आत्मा शान्ति भने आफै जान्छ। कहिले मिठो खान पाएन यसले।
दर्शकबिन, कहिलेकाहीँ यस्तो दृश्यले भावुक बनाउँछ, आँखा रसाउँछ,
जब यसले आत्मा शान्ति हुन्छ, यसको मन शान्ति हुन्छ, आफै जान्छ। यसलाई कसैले अर्को जन्म।
म यसलाई दुःख दिन चाहन्न।
यो पवित्र आत्मा हो।
मलाई यसको छोरीलाई बिगार भनेर पठाएको हो। मेरो बाबाले मलाई पठाएको, मलाई मारेको, मेरो आफ्नै बाबुआमाले मलाई मारेको। यो मेरो आफ्नै पढाउको छोरी दिदी हो, यो दिदी हो।
बेलामा यस्तो जान्छ, माथि चढेर आउँछ, बहुत दिगदार हुन्छ, कस्तो हुन्छ के, किनकि नानीको शरीरमा भूतको सजिलो छ जानु बहुत साह्रो छ।
गाह्रो पर्छ।
ठिक छ नि, तडपी तडपी जान्छ फेरि। फेरि अन्तिम इच्छा त पुग्यो नि उसको, भोग टेकेर जानु खोज्दैछ, जानु खोजेको अब जान्छ, तडपिन्छ। देख्यौ, यस्तो लाग्छ फिल्म जस्तो लाग्दैछ
एउटा फिल्मभन्दा कम छैन यो दृश्य।
होइन?
रियल नि यो।
नराम्रो लाग्छ हो कि नराम्रो कसरी लाग्दैन? कसैलाई पनि अपङ सपङ मान्छे चाहिँ हेर्नुहुन्न। बोल, कति महिना भयो यस्तो शरीरमा? बोल अब जहिले बोल। 2-3 वर्ष भयो। त मरेको या जिउँदो हो? भन्छ मरेको या जिउँदो हो? मरेको?
म मरेको।
के भएर मरेको? झुन्डो मरेको, बिखाएर मरेको
होइन, म मरेको। मलाई कसैले मारेको थियो, मलाई कसैले मारेको थियो।
हो?
हो, मलाई कसैले मारेको थियो।
चलो, कोही छोरा मान्छे छोरी मान्छे हो?
म छोरा हो, म छोरा हो, म छोरा हो।
बहुत राम्रो, बहुत नानी, बहुत। म तिमीलाई सर्वदा, तिमी एउटा पवित्र आत्मा हो कि होइन?
ओ, म यसलाई दुःख दिन चाहन्न।
यो पवित्र आत्मा हो।
मलाई यसको छोरीलाई बिगार भनेर पठाएको हो। मेरो बाबाले मलाई पठाएको, मलाई मारेको, मेरो आफ्नै बाबुआमाले मलाई मारेको। यो मेरो आफ्नै पढाउको छोरी दिदी हो, यो दिदी हो, यो दिदी हो। यसको केही गल्ती छैन। यसलाई मार भनेको छ, यसलाई मार भनेको छ। यसको छोरीलाई नि मार भनेको थियो। यसको छोरीको आत्मामा बस भनेको थियो। म त त्योसँग त सकिनँ, त्यो सकिनँ। त्यो आर्यतारा देवी हो भन्नुहुन्छ गुरुले। म सक्दिनँ त्योसँग, त्योसँग त सकिनँ।
तिमीलाई यो कति साल भयो तिमीलाई मारेको? कति साल भयो?
म मङ्सिरमा मरेको होला सायद, मलाई मङ्सिरमा मारेको।
कति साल भयो? लगभग कति साल भयो?
3 वर्ष भयो,
यसको आफन्त छ?
3 वर्ष भयो।
को आफन्त उहाँको? आफन्त को
हो, मारेकै हो।
बहिनी हो?
अन्धो थिएँ म, अपाङ्ग थिएँ, म अन्धो थिएँ, म आँखा देख्दिनँ थिएँ।
तपाईँ हो आफन्त? तपाईँ हो?
मलाई खाना पनि राम्रो दिँदैन थियो मेरो बाबुआमाले।
यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु,
मलाई बाबुआमाले मारेकै हो गुरु, मारेकै हो।
यहाँ आफन्त यहाँ है गुरु,
म मेरो दिदीलाई सताउन चाहदिनँ। त्यो पवित्र छोरीलाई म भान्जीलाई कसरी मार्न सक्थेँ? त्यो एउटा देवी हो, आर्यतारा देवी हो त्यो।
गुरु, गुरु उहाँ आफन्त उहाँ है।
यहाँ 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 कोही थियो घरमा यस्तो अपाङ्ग?
होइन, नआँट्नु है, नआँट्नु है, टोपी खोलेर नआँट्नु।
टोपी खोल न, टोपी खोल। को थियो? भाइ, दाइ?
यसको काकाको छोरा हो म, यसको
हो
के भन्छ यस्तो? तपाईँ छोरी मान्छे होइन नानी?
काकाको छोरा हो म।
नै
यो मेरो दिदी हो। हजुरहरू कसैले बुझ्नुहुन्न। मलाई कति कुट्नु भयो, मलाई कति कुट्नु भयो।
बुझेँ मैले, बुझेँ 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 बुझेँ।
मलाई कुटेर मेरो दिदीलाई धेरै दुख्छ, मेरो दिदीलाई धेरै दुख्छ। म त मरेको हो नि, म त मरेको हो, तर यो आइमाईलाई धेरै दुख्छ।
हो हो
कति पीडा छ यसलाई, पीडा छ धेरै।
हो।
यसले पनि सताएकै हो मेरो दिदीलाई, यसले पनि सताएकै हो। तर यो दिदीले आफ्नो छोराछोरी हुर्काएको।
छैन। म तिमीलाई प्रणाम गर्छु मेरो अन्तरात्माबाट, मेरो अन्तरात्माबाट तिमीलाई प्रणाम गर्छु म।
म जान्छु,
मान्छेले अपाङ्ग भएर तिमीलाई त्यस्तो गरे, हेला गरे, त्यसको दुष्ट जसले त्यसलाई गर्छ त्यस्तै फल पाउँछ, जसले जस्तो गर्छ त्यस्तै फल पाउँछ।
म जान्छु, मलाई उद्धार गर्नुहोस्।
अब म उद्धार गर्दा तपाईँले अब जाने टाइममा अब के के चाहिन्छ खानेकुरोहरू?
मलाई त पानी खान मन थियो, कति थिएँ पानी खान मन थियो, मलाई पानी कति खान मन थियो, पानी खान पाइनँ।
पानी लिएर आऊ त, पानी लिएर आऊ, गिलास ल्याऊ, गिलास ल्याऊ।
गिलासमा दिनु है, गिलासमा
मेरो त दाँत पनि सबै झरेको थियो, म त भात पनि राम्रोसँग खान सक्दिनँ थिएँ, म त मासु मांस पनि खान सक्दिनँ थिएँ, म त अपाङ्ग हो नि, आज पनि मेरो घरमा अपाङ्ग छ,
चोखो पानी दिनु, चोखो पानी।
अपाङ्ग छ,
मेरो हो नि गुरु हो। आज मेरो यो मेरो दिदीले गर्दाखेरि म अब पार भएर जाँदैछु, मेरो गुरुसँग म पार भएर जाँदैछु, मलाई लैजानुहोस्।
राम्रो जन्म पाउँछ अब, पुण्य जन्म, पुनर्त जन्म हुन्छ तिम्रो।
यो धर्मती दिदीले गर्दाखेरि मेरो जन्म हुन्छ, म आँखा देख्छु, म पार हुन्छु।
हुन्छ हुन्छ, आँखा देख्छ, सबै देख्छ, कस्तो दुःख लाग्छ नि।
यो आइमेले कहाँ कहाँ गएन, यो कति धामी झाँक्री गरेन, यसले कतै कतै खाएन, यो कतै बदनाम भएन, यसलाई मान्छेले के धरी भनेन, यसलाई बाउलाई भन्छ, यसलाई हरेक भन्छ, यसको श्रीमान छ, यसको दुईवटा छोरा छ, त्यही पनि यसलाई बदनाम गर्छ मान्छेले। त्यो सिक्किम मेरै बाबा हो, मेरै बाबा हो। यो मलाई भन्न पनि लाज लाग्छ हजुर, मलाई भन्न पनि लाज लाग्छ कि कति पापी छ तिनीहरू। यो आइमाईलाई यसले 15-16 वर्षको उमेरमा यसले बिहा गर, बिहा गर, एउटा छोराछोरी यसले हुर्काएको छ। मैले देखेको छु यसको घरमा मलाई बस्न मन लाग्दैन, घरको वरिपरि बस्छु, मैले ढाँटेको होइन,
लु लु बाबु, म हृदयबाट अन्तरात्माबाट म बहुत दुखी भएछु आज।
मैले ढाँटेको होइन।
म यस्तो सबै खेला आत्माहरू खेलाएर हिँडेको, लेकिन यो अपाङ्ग भनेर आयो तिमी अपाङ्ग, अब अर्को जन्ममा तिम्रो अपाङ्ग हुनै छैन, राम्रो जन्म हुन्छ, बहुत हात पाउ खुट्टाहरू मजाको हुन्छ, मजाले देख्छ। चलो के गर्ने, कर्मको अनुसार भाग्यको भिडियो भिडियो गर्नु त्यस्तै छ। अब तपाईँले पानी भन्थ्यो, म नानी हो मेरो सानो बाबु छ, छोरा नानीहरू, लु बाबु पानी खा, तैँले पानी खाएको भन्छ। ल
मैले मम्मीलाई पानी कति मागेँ, मलाई पानी नै दिनु भएन। मेरो त हात पनि यस्तो छ नि, मैले पानी खान नि सकेको थिइनँ।
लु अब राम्रो खाऊ, अब राम्रो खाऊ, राम्रो खाऊ, अहिले राम्रो खाऊ, राम्रो खाऊ, राम्रोसँग, राम्रोसँग खाऊ, राम्रोसँग खाऊ।
नछुनु नछुनु,
बहुत राम्रो मान्छे थियो त्यो मान्छे। म अपाङ्ग भएर के मन त राम्रो,
मन भयो राम्रो।
मन राम्रो रहेछ नि।
उसलाई कहिले यस्तो गलत रास्ता दिएन उसलाई। यस्तो हुन्छ बुझ्यो नि।
आउने खालको कुराहरू निकालेर
यो नराम्रो लाग्छ हो कि नराम्रो कसरी लाग्दैन? कसैलाई पनि अपाङ्ग सपाङ्ग मान्छे त्यसो हेप्नुहुन्न हो कि होइन? गर्दैन। अब उसको पनि त आत्मा त आत्मै हो, शरीर त हो। चलो यसको शरीरमा अगर भएन भने नानी यसलाई अहिले यतिकै जान्न अहिले मलाई थाहा छ तिमीहरू यतिकै जान्न। चलो तिमी उठ, मलाई थाहा छ तिमीहरू जान्न यतिकै उठ्यो भनेर, म सबै थाहा छ कसरी जान्छ तिम्रो आत्मा आएपछि सबै थाहा छ। मसँग छल कपट गर्नु पाउँदैन। अब भातहरू कहाँ छ, खानाहरू पिउन कहाँ छ? यसले सबै खान्छ, सब भातहरू कहाँ छ? यसले लिएर आऊ, यहाँ लिएर आऊ, सबै खान्छ यसले। लिएर सामान गर, उसलाई त्यो बिदाबारी गर्नुपर्छ एकछिनमा है। ल ल यहाँ माथि गएर सबसे पहिला सबै सबै खान्छ यसले। म त्यो जागिर सकिँदो होइन, यो एउटा यो पवित्र आत्मा हो, यसले छैन खाना लगाउँ यहाँ राम्रो छ, पवित्र आत्मा हो यो, मारेकोलाई पवित्र आत्मा यो हत्या गरेको हो कि यो आफ्नो पवित्र आत्मा हो कि यो। सवाल म जनतालाई सोध्न चाहन्छु, यो वास्तविकमा यस्तो हुन्छ र? आज तपाईँहरूले देख्दैछ, यस्तो देख्दैछ, आज हुन्छ र? के यो विश्वास गर्नुहुन्छ? यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ त विश्वास गर्नुहुन्छ,
जनता जान्न चाहन्छ, हामीलाई विश्वासै लाग्दैन, हामी
गुरु एकदमै
त विश्वास
सोध्नु परेन।
खुसी हुँदै हुनुहुन्छ यहाँ खाना पाएर है,
गर्नुहुन्छ त पक्का प्रत्यक्ष देख्नुहुनेछ। ल
एकदम खुसी हुँदै हुनुहुन्छ।
ल ल
जनता जान्न चाहन्छ।
ल पानी म माया तँलाई, लु माया तर खा। खान्न यसले, खान्न, मिट मासु खान्न, खान्न, पानी हो यस्तै हो, खा। यसरी खान्थ्यो यसले भात हो,
पानी मात्रै दिन्थ्यो, सब्जी दिँदैन थियो।
पानीमा मिसाएर खान्थ्यो खाना। खानै नदिएको यस्तो।
बिचरा
नानी
साह्रै तडपेछ नि।
फेरि फेरि भात खान्छ होला भाइ।
यो दृश्य
थपी थपी खाना खाने कि
देखेर त भावुक बनायो।
खान्न, आफै खान्छ, आफूको आत्मा शान्ति भने आफै जान्छ। कहिले मिठो खान पाएन यसले।
दर्शकबिन, कहिलेकाहीँ यस्तो दृश्यले भावुक बनाउँछ, आँखा रसाउँछ।
जब यसले आत्मा शान्ति हुन्छ, यसको मन शान्ति हुन्छ, आफै जान्छ। छोरो यसलाई कसैले अर्को जन्म अब राम्रो जन्म पाउँछ यसले, आफ्नो राम्रो जन्म पाउँछ यसले। यसले छोड्यो भने आफै जान्छ। तिमी जाऊ है, अर्को जन्म राम्रो पाउँछ है बाबु, अर्को जन्म राम्रो पाउँछ। चल आत्मा शान्ति गर।
दर्शकबिन, तपाईँ पत्याउनुहुन्छ वा पत्याउनुहुन्न, यो एउटा सत्य हो।
ओम आत्मा शान्ति नमः, ओम आत्मा शान्ति, आत्मा शान्ति। आइन्दाबाट केही दुःख सगत नगर्नु।
यस्तो कहिलेकाहीँ यस्तो यस्तो कुराले हामीलाई भावुक र आँखा रसाउने वातावरण बन्छ।
ल शान्ति शान्ति हुन्छ अब आत्मा शान्ति। अब केही हुँदैन यो। अहिले यसको नानीको नाममा भोलि म भन्दैछु डन्डा हाल्छु नभए फेरि म त्यो त मसन खेलाउँछु फेरि म घरैभरि। फेरि म यसको नानीको नाममा, यसको नाममा मिटमा यसमा यसलाई लगाएर भोलि मिट मासुहरू जति छ राम्रो चोखो स्थानमा गएर यसको जो छ त्यो यसको नानी यसको शरीरमा आएको जो छ त्यसलाई बाहिर चढाउनु लगाउनु, घरमै गएर बाहिरतिर कतै जङ्गलभित्रको स्थानमा जग्गामा, ठिक छ, चढाउनु।
चढाउनु।
नानीले गल्ती सल्ती भयो हामी माफी चाहन्छु। उसको नाम यो नानीको हातबाट चढाउनु, शरीरमा आएको छ।
सुभाष गुरुज्यू, अब उहाँको निको हुन्छ त? अब निको हुन्छ?
यो त पक्कै निको हुनै पर्ने हो।
जनता त फेरि त्यहाँ अब निको भएन त फेरि तपाईँले फेरि
जनताले होइन, यहाँ कामले पो हुन्छ। जनताले भनेर हुन्न, कामले हुन्छ होइन।
गुरु अब के उहाँ अहिले निको भइसक्नु भयो त?
आफै उठ्छ, आफै उठ्छ, यो आफै जान्छ र यसै तडपेर जान्छ, तडपेर जान्छ यिनीहरू।
सास जाने बेला हो गुरु, सास जाने बेला।
जब तडपिन्छ नि तडपेर जान्छ यिनीहरू, तडपेर जान्छ यिनीहरू, तडपी तडपी जान्छ।
त्यो बोतल हटाउनु,
छोड्नु न, हट्नु न हौ।
अनि त्यो लास्टमा तडपी तडपी जान्छ, आफै आफै नडराउ, आफै जान्छ, तडपी तडपी जान्छ।
हट्नु भन्छु।
यो यसको कहाँ प्राण जाने छ त्यहीँ जान्छ। अब अन्तिम छ, चल चल, अब तेरो शरीरमा यही हो, आफै छ, तडपी तडपी जान्छ, बस यहीँ तर्छ
पल्टाइदियो यार।
नै।
के चाहिँ हो?
यसलाई तडपी तडपी जान्छ, यो तडपेर जान्छ, यो फेरि जान्छ, तडपी तडपी जान्छ, यो तडपी तडपेर जान्छ। अब जो प्राण जान्छ नि यिनीहरूको, जसरी आएको थियो नि त्यसरी तडपी तडपी जान्छ यिनीहरू। आजसम्म यस्तो देखेको थियो नेपालमा?
देख्नु चाहिँ देखेको थियो हामीले, देख्नु चाहिँ देखेको थियो हामीले, तर यस्तो चाहिँ देखेको थिएन भनेको।
कहाँ?
यस्तो भावुक बनाउने दृश्य चाहिँ
भावुक बनायो।
भावुक बनाइदियो।
उहाँको कथा र पीडाले एकदम भावुक बनाएको छ, आँखा रसाएको छ।
आँसु आएन र भावुक मात्रै हुनु होइन।
अब यसलाई छोड्छ, आफै यसको रूप आस्ते आउँछ। यो छाती यस्तो माथि गएर आउँछ कि यिनीहरू, हो यसरी आउँछ कि छोड्ने बेलामा यस्तो जान्छ, माथि छोडेर आउँछ, बहुत दिगदार हुन्छ, कस्तो हुन्छ कि, किनकि नानीको शरीरमा घुस्नु सजिलो छ, जानु बहुत साह्रो छ।
गाह्रो पर्छ।
ठिक छ नि, तडपी तडपी जान्छ यिनीहरू। फेरि अन्तिम इच्छा त पुग्यो नि उसको, हो त्यही कारण जानु खोज्दैछ, जानु खोजेको अब जान्छ, तडपिन्छ। देख्यौ, यस्तो लाग्यो फिल्म जस्तो लाग्दैछ
एउटा फिल्मभन्दा कम छैन यो दृश्य।
यो रियल नि, यो
होइन?
फिल्ममा यस्तो कहानी कहाँ हुन्छ त, बनावटी हुन्छ।
त
अनि साँच्चीको देख्यो नि,
बनावटी भयो भने दृश्य त यो सही हो नि त, के भन्छ।
देखाउँदैन भाइ, के तिमीले यस्तो देख्नु सक्छौ मान्छु यसलाई?
लट्टे लट्टे
मान्छे
यो
गुरु सुभाष गुरुले
रुए, मान्छे रुएकोलाई हँसाउँछ।
पक्का नै हो, यो पक्का नै हो, यो आत्मा यहाँको हो, कसै हो त?
होइन, मलाई त विश्वास लाग्दैन नि त गुरु। अब
ऊ आफ्नो शरीरमा आउँछ है आफै
होइन, मलाई विश्वास नलाग्नु त फाल्टो कुरो हो नि त।
गुरु अनि उहाँको हत्या गर्नेहरूलाई चाहिँ पाप लाग्छ कि लाग्दैन?
कर्मको अनुसार, भाग्यको अनुसार, गुरु ज्ञानको अनुसार बस, जसले जस्तो गर्छ त्यसले त्यस्तै भोग्छ, जसले जस्तो गर्छ त्यसले त्यस्तै भोग्छ, ठिक छ।
अनि छोड्छ त गुरु? अब
अब सकेको।
होस कतिखेर आउँछ गुरु?
उसको होस बस उसको जब आउँछ आफै उठ्छ अरे के भयो भनेर। जब उसको पूर्ण रूपमा आउँछ नि होस, जब उसको यो केटी हुन्छ त्यो आफै होस आउँछ, आफै जुर्को के भयो भनेर उठ्छ।
अब उहाँको आफन्तले केही नभन्दा भयो नि त,
केही गर्नु पर्दैन, बस भोलि खानेकुरो चढाइदिनुपर्छ।
तपाईँ कुरा बुझ्नुभयो नि होइन? सबै कुरा बुझ्नुभयो नि, आफ्नै मान्छे होइन।
कति भोलो भयो कि यहाँ आएर हामीले
श्रीमान
तपाईँ श्रीमान हो?
यस्तो झाँक्री देखेको थियो
के हो त?
नेपालमा सायद बहुत
उहाँको
कुट्नुहुन्न।
मैले कहिले ढेङ्ग्रो अलिक खटाएँ, बसेर नाचेँ, म कापेँ।
दर्शक, एउटा चलचित्र भन्दा फरक कथा
मलाई काम्न जरुरत छैन। हामीले कमाउने हो, विद्या हुनुपर्छ, विद्या प्राप्त गर्नुपर्छ। हामीलाई सफा गरिदिउँ, सफा गर्नु, यो मिट
कसले गर्ने यहाँ?
म गर्छु नि सबै।
अब यसो डाइरेक्ट मार्नु नि त, के यो दे भन्नु।
सबै रेकर्ड भएको छ नि फेरि। लट्टे झाँक्री गुरु सुभाष गुरुङ इन्डियादेखि आउनुभएको सबै रेकर्ड भएको छ नि फेरि। रेकर्ड चाहिँ फेरि टुटेको छैन फेरि।
होस आउँछ यसको आफै, होस आयो भने आफै आउँछ यो। होस आयो भने अब लिङ्क चढाइदिनु ल, भोलि पक्का गरिदिनु है।
भोलि आउनुपर्छ पर्दैन गुरु?
यसलाई पर्दैन, यसलाई घरमा यसलाई खानापिना बनाएर उसलाई चोखो निचो गरेर अलिकति अझ एउटा भन्नु,
फेरि एकचोटि भनिदिनु
नि
जब यो दसैँ दिनको चाडबाट आउँछ नि त्यति बेला उसको नाम लिएर अलिकति भएर बाहिर चढाइदिनु ल। यो चाहिँ कर्म, किनकि हामीले जो छ पुर्खा पालेर अहिले पनि हाम्रो चाडबाडको टाइम पक्का बाहिर चढाउँछ, चढाउँदैन, भित्र पनि चढाउँछ कुलमा नि, बाहिर पनि चढाउँछ, चढाउँदैन। बहुत तडपिन्छ कि यतिकै जान्न त बहुत तडपिन्छ। आउनु साह्रो छ, जानु बहुत गाह्रो छ भन्छ कि, आउनु साह्रो छ, जानु गाह्रो छ, ठिक छ नि, यो हुन्छ, बहुत दिकदार हुन्छ यिनीहरूलाई। अब चाहिँ समय आएको यसको आउने समय, जाने समय। चल अब जा बाबु, जा निक्ल, जा जा, तँलाई निकाल्नु मै आउनु पर्दैन, चल जा, चल जा, जा।
निकाल्नु भएन भोलिपल्ट फेरि।
जाऊ, चल जा, जा, जा। कहाँबाट नाकबाट जान्छस् न मुखबाट जान्छस्? मुखबाट जान्छस्, मुखबाट जान्छस्, जा।
खुट्टा फेक्छ त।
होइन, उहाँलाई बस्नु भनेको बस्नु भएन कि।
बहिनीको नाम?
यो सफा कसले गर्ने त यो?
श्रीमती होइन?
मैले गर्ने?
बहिनी,
कपी पेस्ट हो कि?
ओ बहिनी, के भयो? उठ, सम्झ नि त। जय
कमेडी पनि हुन्छ क्या गुरु, हल्का।
जा, चल जा, जा।
बहिनी के भयो जस्तो लाग्छ तपाईँलाई?
चल, के भयो? जाऊ।
हँ?
के भयो?
केही भएको छैन, केही भएको छैन।
के भयो?
ल।
दिमाग खराब भयो अब।
हामी कहिले आएको अरे?
ल है, के कसो कसो भयो होइन?
यस ठाउँमा चाहिँ बेहोसमा आउनुभएको रहेछ सर तपाईँको।
तपाईँ चोखो तरिकाले हिँड्नुपर्ने छ भन्ने कुरो बुझ्नु त। चोखो तरिकाले गुरुले भनिसक्नु। चोखो तरिकाले गर्नुपर्ने हो।
ल ठिक हुनुभयो अब।
जे पनि आफ्नो यो के अरे
कति 3 वर्षदेखिको बिरामी ठिक हुनुभयो होइन एकैछिनमा?
त्यो पनि हो, आफ्नो कर्तव्य निभाउनुपर्छ।
कति वर्ष भयो थियो?
कर्तव्य पनि जब उहाँले भन्नुभएको थियो गुरुले अघि यहाँ रेकर्ड गर्छ, चोखो तरिकाले तपाईँ हिँड्नु।
3 वर्ष।
गुरु एउटा कुरा सोधिहालौँ भनेर नि।